ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
आजदेखि राजधानीमा आफ्नै नवनिर्मित मुख्यालय मार्फत सुरक्षा प्रबन्ध मिलान सुरुवात गरेको छ। सशस्त्र बलले राजधानीको सानो गौचरणमा निर्मित उपत्यका सशस्त्र प्रहरी बल मुख्यालय पशुपतिनाथ बाहिनी मार्फत सो व्यवस्था मिलाएको हो। नवनिर्मित भवनको उद्घाटन गर्दै सशस्त्र प्रहरी बलका महानिरीक्षक वासुदेव ओलीले मुलुकको आन्तरिक सुरक्षा संवेदनशील अवस्थामा रहेको समयमा स्थापना भएको यस बलको जिम्मेवारी धेरै भएको बताउनुभयो।
संविधान सभाको निर्वाचनमा माहौल बनाउने, सुरक्षा प्रदान गरेर सफलतापूर्वक संविधान सभाको निर्वाचन सम्पन्न गर्न देशका 240 निर्वाचन क्षेत्रमा र 75 जिल्लाका सदरमुकाममा जिल्ला निर्वाचन सुरक्षा बेस र निर्वाचन क्षेत्र सुरक्षा बेस गरी 315 स्थानमा बेस स्थापना गरी कार्यरत रहिसकेको थियो।
मुलुकको विभिन्न ठाउँमा भएको आन्दोलनमा आफ्नो क्षमता प्रदर्शन गरिसकेको बताउनुभयो। मंसिर 6 गते हुने भनिएको संविधान सभाको निर्वाचनका लागि सबै निर्वाचन क्षेत्रमा सुरक्षा क्याम्प स्थापना गरिसकेकोमा स्थगित भएको संविधान सभा निर्वाचनको मिति चाँडै तय गरी मुलुक विकासको गतिमा अगाडि बढ्ने आशा व्यक्त गर्नुभयो। राजधानीमा हुने सानो घटनाले समग्र देशभरि प्रभाव पार्ने भएकोले यहाँको शान्ति सुरक्षा दरिलो बनाउनु पर्नेमा जोड़ दिनुभयो। स्थापनाको छोटो समयमा नै यस बलले मुलुकका 300 भन्दा बढी स्थानमा उपस्थित भई शान्ति सुरक्षा स्थापना गर्नमा सहयोग पुर्याइरहेको छ। सीमा सुरक्षा, भन्सार तथा विमानस्थलको समेत सुरक्षा गर्दै आएको छ। साथै स्थापनाको समयमा 15,000 सशस्त्र प्रहरी बलको संख्या हाल 25,000 पुगेको छ। Srijana Shrestha, ANA.com.np।